नमस्कार। आजको कार्यक्रमको दैलो उगार्न चाहन्छु। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि 2083 साल दिन दुना रात चौगुना तरिकाले भाग्य उन्नति, जीवनमा एउटा चमत्कारी परिवर्तनहरूको ग्रहको योग लिएर केवल तपाईँ मीन राशि आउनुभएको छ। मीन राशि भएका प्रिय महानुभावहरू, साढे साती छ, तर किन यो भाषा बोलेको छ भन्ने लाग्न सक्छ। हो, तपाईँलाई साढे साती भए तापनि तपाईँलाई जीवनको एउटा महत्त्वपूर्ण टर्निङ पोइन्टको वर्ष यो वर्ष रहनेवाला छन्। यो वर्षमा तपाईँले अपार सफलताहरू प्राप्त गर्नुहुनेछ। धन सम्पत्तिको अपार कृपाहरू यहाँको लागि बर्सिनेवाला छ। मान सम्मानहरू पनि यहाँको लागि गरेर तपाईँको लागि प्राप्त रहनेवाला छ। यति मात्रै होइन, तपाईँको लागि यसले गर्दा शिक्षा क्षेत्रमा उत्तिकै सफलता प्राप्त गर्नुहुनेछ। सन्तान सुखको यत्तिकै पाउन सक्नुहुनेछ। तपाईँ यदि अनम्यारिड रहनुहुन्छ, दाम्पत्य जीवनसँग जोडिन चाहनुहुन्छ भने त्यो दाम्पत्य जीवनसँग पनि जोडिन सक्ने आधारहरू यहाँको लागि बनिरहेको उपस्थित छ। तपाईँ कुनै न कुनै प्रकारका पेसा व्यवसाय क्षेत्रतिर तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँको लागि 2083 साल जीवनको एउटा सबैभन्दा बढी एउटा सफल वर्षको रूपबाट आएको उपस्थिति छ। त्यसैले धेरैभन्दा धेरै सफलताहरू केवल तपाईँ आजको कार्यक्रमको दैलो उगार्न चाहन्छु। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि 2083 साल दिन दुना रात चौगुना तरिकाले भाग्य उन्नति, जीवनमा एउटा चमत्कारी परिवर्तनहरूको ग्रहको योग लिएर केवल तपाईँ मीन राशि आउनुभएको छ। मीन राशि भएका प्रिय महानुभावहरू, साढे साती छ, तर किन यो भाषा बोलेको छ भन्ने लाग्न सक्छ। हो, तपाईँलाई साढे साती भए तापनि तपाईँलाई जीवनको एउटा महत्त्वपूर्ण टर्निङ पोइन्टको वर्ष यो वर्ष रहनेवाला छन्। यो वर्षमा तपाईँले अपार सफलताहरू प्राप्त गर्नुहुनेछ। धन सम्पत्तिको अपार कृपाहरू यहाँको लागि बर्सिनेवाला छ। मान सम्मानहरू पनि यहाँको लागि गरेर तपाईँको लागि प्राप्त रहनेवाला छ। यति मात्रै होइन, तपाईँको लागि यसले गर्दा शिक्षा क्षेत्रमा उत्तिकै सफलता प्राप्त गर्नुहुनेछ। सन्तान सुखको यत्तिकै पाउन सक्नुहुनेछ। तपाईँ यदि अनम्यारिड रहनुहुन्छ, दाम्पत्य जीवनसँग जोडिन चाहनुहुन्छ भने त्यो दाम्पत्य जीवनसँग पनि जोडिन सक्ने आधारहरू यहाँको लागि बनिरहेको उपस्थित छ। तपाईँ कुनै न कुनै प्रकारका पेसा व्यवसाय क्षेत्रतिर तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँको लागि 2083 साल जीवनको एउटा सबैभन्दा बढी एउटा सफल वर्षको रूपबाट आएको उपस्थिति छ। त्यसैले धेरैभन्दा धेरै सफलताहरू केवल तपाईँ 2083 साल तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ नि हो। म यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यो भिडियोलाई एक लाइक गर्नु भएन प्लिज लाइक गरिदिनु होला। तपाईँको लाइकको अपेक्षा राख्दै तपाईँ यो भिडियोलाई अहिलेसम्म जोडिनको लागि, आगामी दिनमा हेर्नको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने पनि नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि बिहानले दिनको सङ्केत गर्दछ भनिन्छ। हो, त्यस्तो खालको बिहानी लिएर तपाईँको लागि 2083 साल आएको छ। किन भन्दा तपाईँको राशिको स्वामी देवगुरु बृहस्पति, जुन पृथ्वीभन्दा 300 गुणा ठुलो रहेको कारक ग्रह हो, जुन कारक ग्रह परम उच्च राशिमा 2083 साल गोचर गर्दै गर्दाखेरि अपार सफलताहरू यहाँले प्राप्त गर्नुहुनेछ नै हो। त्यसैले यहाँको लागि सकारात्मक प्रकारको परिस्थिति, सकारात्मक प्रकारको मोमेन्टहरू यहाँको लागि प्राप्त रहनेवाला छन्। त्यसैले 2083 साल यहाँको लागि यति मात्रै होइन, यी लगायत अनेकौँ प्रकारका सफलताहरू केवल तपाईँले 2083 सालमा अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। त्यसैले प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लग्नमा भने शनिदेव छन्। यो शनिदेवले तपाईँलाई के कस्ता खालका सफलताहरू प्राप्त गराउँदछ त भन्दा लग्नमा बसेको शनि ग्रहले तपाईँलाई गरेर जिम्मेवार बनाउँछ। शनिको साढे सातीको योगबाट मात्रै तपाईँ तर्सिनु पर्ने होइन, शनिले तपाईँलाई गएर जिम्मेवार बनाउने हो होइन। र एउटा अभिभावक जस्तो एउटा महत्त्वपूर्ण प्रकारको एउटा जीवनमा एउटा खारिएको जस्तो प्रकारको व्यक्तित्व, तपाईँको दुर्गुणहरू त्यस्तो खालको विकासहरू तपाईँमा पैदा गराउने हो। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी परिवर्तनको वर्ष हो यो। शनिले त्यस्तो खालको जिम्मेवारीको एउटा ठुलो प्रकारको भारी बोकेर अगाडि बढ्नुहुनेछ।
तत्तत् भारीलाई तपाईँले उचित ढङ्गबाट यसलाई सम्पन्न गर्नुपर्ने जिम्मेवारी छ। त्यो सम्पन्न गर्नुभयो भने तपाईँलाई सबैभन्दा बढी ठुलो ठुलो सफलता मिल्छ। तपाईँले त्यो जिम्मेवारीलाई उचित ढङ्गबाट राम्रो तरिकाले व्यवस्थापन गर्न सक्नु भएन भने बल्ल मात्र तपाईँलाई यो शनि ग्रहले दण्ड दिनेवाला छ, सङ्कटमा तपाईँलाई पार्न सक्ने योग तपाईँको लागि रहनेवाला छ। त्यसैले प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो नयाँ वर्ष आरम्भ हुँदै गर्दाखेरि सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह सूर्य ग्रह उच्च राशिमा प्रवेश गर्दाखेरि तपाईँको जीवनमा बोलीमा एउटा निखारता आउनेवाला छ। आफूले बोलेका कुराहरू आफूको लागि मात्रै नभइकन अरू कसैको लागि पनि त्यो विषयवस्तुले एकदम धेरै प्रभावित बनाउन सक्ने क्षमता छ। नभए पनि हो जस्तो बनाउन सक्ने, जुरुक जुरुक उचाल्न सक्ने त्यो एउटा दूरदृष्टिता तपाईँमा रहेको हुनाले तपाईँमा अपार सफलता, अपार कृपाहरू यहाँको लागि प्राप्त रहने नै छ। त्यसैले प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँले यति मात्रै होइन, जब तपाईँको लागि यो वर्ष के छ त भन्दा लाभ स्थानको मालिक लग्नमा गएर बसेको छ। लग्नको मालिक यहाँको लागि पञ्चम स्थानमा परम उच्च राशिमा गएर प्रवेश गर्दाखेरि तपाईँको जीवनमा धन सम्पत्तिको त अपार कृपाहरू यहाँको लागि गएर प्राप्त हुन्छ नै हुन्छ। किन भन्दा बृहस्पति ग्रह, शनि ग्रह, न्याय, कर्म, बृहस्पति ग्रहले पुण्य पारामिता, यी सबै प्रकारका विषयवस्तुहरूलाई प्रत्यक्ष रूपबाट जोडिन सक्ने खालको प्लानेटै देवगुरु बृहस्पति हो। त्यसरी तपाईँ जति पनि मीन राशि हुनुहुन्छ, मीन राशि भएका महानुभावले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँको राशिको स्वामी नै देवगुरु बृहस्पति। बृहस्पति भनेको कस्तो खालको कारक ग्रह त भन्दाखेरि यो देवताको गुरु, अर्थात् यो ग्रहको पनि सबैभन्दा महत्त्वपूर्ण गुरु नै देवगुरु बृहस्पति हो। देवताका पनि गुरुको भूमिका निर्वाह गर्न सक्ने प्लानेट नै देवगुरु बृहस्पति रहेको हुनाले तपाईँले देवगुरु बृहस्पति तपाईँलाई हर हमेसा लिड गर्नेवाला छ। तर्कको कुराहरू, ज्ञान, विद्या, बुद्धि, विवेकको क्षेत्रहरूमा तपाईँलाई ग्रहले धेरै अगाडि बढाउन सक्ने क्षमता छ। त्यो ग्रहको कृपा तपाईँले पाउनुहुनेछ नै हो। त्यसैले 2083 साल तपाईँले जीवनको एउटा परिवर्तनको रूप पाउनुहुनेछ। यति मात्रै होइन, तपाईँलाई योभन्दा अनेकौँ प्रकारको सफलताहरू केवल तपाईँको लागि प्राप्त हुँदैछन्। 2083 सालमा यहाँको लागि राहु ग्रहले तपाईँलाई जीवनमा एउटा परिवर्तनको रोल खेल्दछ। जम्मा चारवटा राशिलाई मात्रै राहु ग्रहको पोजिटिभ फिडब्याकहरू पाउन सक्ने भएको हुनाले यहाँको लागि के कस्ता सफलताहरू पाउनुहुनेछ त भन्दा राहु ग्रह तपाईँलाई लाभ हाउसमा गएर बस्दै गर्दाखेरि अपार कृपाहरू यहाँको लागि रहनेवाला छन्। र तपाईँको लागि यो 2083 साल वैदेशिक सम्बन्धीमा पनि महत्त्वपूर्ण सफलताहरू तपाईँले केवल पाउँदै जान सक्ने योग यहाँको जीवनको लागि बनिरहेको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, हुन त राहु ग्रहलाई जुन ग्रहको सबसे अरूभन्दा फरक प्लानेटको रूपबाट लिने गरिन्छ, किन राहु ग्रह अरू ग्रहहरू सबै ग्रहहरू चाहिँ मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि यसरी एउटा घडीको एउटा दिशा क्लकवाइज हिसाबले घुम्छ भने, तर यहाँले हेर्नुपर्दा चाहिँ यो राहु ग्रह चाहिँ उल्टो अर्थात् वक्री दिशामा हिँड्छ। जब मीन राशिबाट कुम्भमा जान्छ, कुम्भबाट तपाईँको लागि गएर मकरमा जान्छ। यो खालको परिस्थिति रहँदै गर्दा 12औं स्थानमा राहु ग्रह छन्। 12औं स्थानको राहु ग्रहले थोरै के विवादका कुराहरू, झमेलाका कुराहरू, अलिकति गएर तनावका कुराहरू, थोरै फ्रस्ट्रेसनका कुराहरू, यस्तो खालको घटनाक्रमहरू त अब तपाईँलाई ग्रह गोचरले पार्छ नै पार्छ। त्यो खालको महसुस तपाईँले अवश्य पनि गर्दै जान सक्ने योग यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो राहुको पोजिसनले सकारात्मक प्रकारको परिस्थिति यहाँको लागि गएर पार्नेवाला नै छन्। र यहाँको लागि वैशाख महिनाको 28 गते जब मङ्गल ग्रहले घर परिवर्तन गर्छ नि, मङ्गल ग्रह दोस्रो हाउसमा जान्छ। दोस्रो हाउसमा जाँदाखेरि यहाँको लागि यो मङ्गल ग्रहले तपाईँको लागि गएर बोलीमा छुट्टै कडापन ल्याउँछ। अब तपाईँलाई वैशाख महिनाको 28 गतेबाट उता तपाईँको धन सम्पत्ति फसेको छ, पैसाहरू उठाउन नसकेर तपाईँलाई एकदम धेरै हम्मे हम्मे परेको परिस्थिति छ। तपाईँ जीवनमा सधैँ एउटा राम्रै प्रकारको सद्भाव, राम्रै प्रकारको परिस्थितिबाट मात्रै तपाईँ बोलेर अगाडि बढिरहनु भएको थियो। त्यो पैसा कसरी उठाउन सक्ने भन्ने विषयवस्तुलाई तपाईँले त्यति धेरै तरिकाले गम्भीर तरिकाले लिनु भएको थिएन भने वैशाख महिनाको 28 गते, किन ग्रह गोचरले परिवर्तन गर्नुभन्दा 2-3 दिन अगाडिबाटै त्यो प्रकारको एग्रेसिभहरू पार्न सक्ने भएको हुनाले तपाईँको लागि मङ्गल ग्रहको प्रभाव दोस्रो हाउसमा जाँदाखेरि तपाईँलाई धन सम्पत्ति उठाउन सक्ने, तपाईँ कसरी प्रस्तुत हुन सक्ने, अरू मान्छेहरूसँग ती तपाईँको पैसा जसले लगेको छ ती मान्छेहरूलाई कस्तो तरिकाको व्यवहार गर्नुपर्ने हो त्यो व्यवहार गर्न सक्ने क्षमता तपाईँमा विकास हुन सक्छ। तपाईँले त्यस्ता धन सम्पत्तिहरूलाई जादुमय तरिकाले, छडीको तरिकाले उठाउन सक्ने त्यो एउटा ग्रहको एउटा जुन इनर्जी तपाईँमा जीवनमा हर हमेसा रूपबाट प्राप्त हुँदै जानेछन्। यो समय परिस्थिति वैशाख महिनाको 28 गतेबाट असार महिनाको 6 गतेसम्म रहन्छ। किन भन्दा यो स्थानमा दोस्रो हाउस भनेको चाहिँ धन सम्पत्तिको हो। त्यो धनस्थानमै मङ्गल ग्रह रहँदाखेरि धन सम्पत्ति उठाउन सक्ने क्षमता तपाईँमा बढी वृद्धि विकास हुनेवाला छ। म दोस्रो स्थान भनेको आफन्त नातागोतासँग सम्बन्धित स्थान हो। तपाईँ आफन्त नातागोता इष्टमित्रसँग तपाईँ जीवनमा धेरै कुराले गर्दा तपाईँ सहिसक्नु भएको छ। धेरै कुरा तपाईँ एकदम धेरै कतिपय कुराहरू गर्न पर्दाखेरि नाइ नास्ति नगरिकन तपाईँले सहयोगका कुराहरू तपाईँले जीवनमा अगाडि बढाइरहनु भएकै छ। धेरै कुरा तपाईँले गर्दै लाँदा पनि तपाईँलाई यसले कुनै न कुनै तरिकाले समस्याहरू ग्रहले तपाईँलाई पार्न सक्ने योग यहाँको लागि अवश्य पनि बनेको परिस्थिति जरुर छ। त्यसैले आफन्त नातागोतासँग तपाईँ टाढेर बस्न सक्ने परिस्थिति बनाउन सक्छ ग्रह गोचरले। कि तपाईँ एउटा कामको सिलसिलाले हरेक कतिपय कन्डिसनले वैदेशिक सम्बन्धीको विषयवस्तुमा तपाईँलाई पुर्याउन सक्छ, कि त तपाईँले स्थान परिवर्तन गर्न सक्ने योगहरू बन्न सक्छ, वा त तपाईँ कोही कति विवादमा परेर पनि टाढा बन्न सक्ने योगहरू यहाँलाई आफन्त नातागोता इष्टमित्रहरूको कनेक्सनको माध्यममा तपाईँलाई बन्न सक्ने चान्सेस भने एकदम धेरै बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि वैशाख महिनामा सूर्य ग्रह दोस्रो हाउसमा रह्यो र जेठ महिनामा तेस्रो हाउसमा जान्छ। तेस्रो हाउसमा सूर्य ग्रह रहन्छन्। चतुर्थ घरमा भने यहाँको लागि जेठ महिनाको 18 गतेबाट उता भने देवगुरु बृहस्पतिले घर परिवर्तन गरेर कहाँ जान्छ? पञ्चम स्थानमा गएर गोचर गर्दाखेरि पञ्चम स्थान भनेको के सम्बन्धीको हाउस हो त भन्दा पञ्चम स्थान यहाँको लागि तपाईँको विवेकको हाउस हो भने चौथो स्थान सुख सुविधाको हाउस हो। लग्नको स्वामी 2082 साल तपाईँको लागि केन्द्रमा चतुर्थ घरमा गएर बृहस्पति गएर बसेको थियो। सुख सुविधासँग वृद्धि भएको थियो, मान सम्मानहरू तपाईँलाई वृद्धि भएकै थियो। राजनीतिका कतिपय कन्डिसनहरूमा तपाईँले गएर अलिक अगाडि नबढेकै कारणले तपाईँलाई राम्रै खालको परिस्थितिहरू तपाईँलाई प्राप्त भएकै थियो। अगाडि बढिरहेको भएको भए तपाईँले फलानुले बिगाऱ्यो, ढिसानुले बिगाऱ्यो भन्ने खालको पनहरू तपाईँलाई त्यो आरोपहरू त्यो आक्षेपहरू पनि तपाईँमा लाग्न सक्ने चान्सेस एकदम धेरै बनिरहेको परिस्थिति थियो। त्यसैले गर्दाखेरि प्रिय तपाईँ मीनराशि भएका महानुभावहरू, 2083 साल तपाईँले एउटा कुरो त लग्जरियस सुख सुविधाहरू तपाईँले अवश्य पनि जोड्न सक्ने योग छ। यो चौथो स्थानले धेरै कुरालाई प्रतिनिधित्व गर्छ। त्यसैले लग्जरियस सुख सुविधा भनेको एउटा तपाईँले सवारी साधनहरू किन्न सक्ने खालको योगहरू तपाईँलाई बनाउन सक्छ, त्यो जोडिन सक्ने योग बनाउँछ, त्यो नै एउटा सम्पत्ति हो। भौतिक जगतमा तपाईँले कुनै पनि प्रकारका सुख भोगहरू गर्न सक्ने साधनहरू जोडिन्छ भनेको एउटा घर घडेरीहरू जोड्न सक्ने आधार पनि बन्न सक्छ। भनेको घडेरी जोड्न सक्ने लेभलमा तपाईँ हुनुहुन्छ, त्यो कहाँ जोड्ने के गर्ने भन्ने खालको विषयवस्तुहरू तपाईँले लिइरहनु भएको छ भने यो स्थानको कारग्रहले तपाईँलाई गएर आजलाई मात्रै नभइकन भोलि भविष्यसम्मको लागि सूचनाको कुराहरूमा होस्, यातायातको हिसाबले होस्, हरेक कुराले सहज र सुगम बनोस् भन्ने हिसाबले तपाईँलाई गर्नुहुनेछ। तपाईँको यो मीन राशिको स्वामी नै जुन स्वामी भनेको बृहस्पति ग्रह हो र राशिको सिम्बल रूपबाट हेर्नु पर्दाखेरि यसलाई माछा हो। माछा कुनै पनि स्थानमा नबस्ने र त्यसले अस्थिरता अलिकति एकदम चुलबुलेपनहरू पार्न हुने भएको हुनाले यो चर लाग्नु भएको हुनाले तपाईँ जुन ठाउँमा जन्मिनुहुन्छ, जुन घरमा जन्मिनुहुन्छ त्यही ठाउँमा तपाईँको बसोबास नहुने र त्योभन्दा तपाईँ अन्यन्त्र गएर जीवनलाई आफ्नो कार्य, आफ्नो काम कार्यलाई तपाईँले अघि बढाउन सक्ने क्षमता तपाईँमा बनिरहेको परिस्थिति जरुर छ। त्यसैले प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, त्यो खालका पणहरू तपाईँमा बढी यसले विद्यमान छन्। त्यो तरिकाले गर्दा तपाईँलाई सबैभन्दा बढी उपयुक्त रहन्छ। मीन राशि भएका महानुभावहरू, जेठ महिनाको 18 गतेबाट देवगुरु बृहस्पतिले तपाईँको लागि घर परिवर्तन गरेर पञ्चम स्थानमा जान्छ। पञ्चम स्थानमा जाने बित्तिकै तपाईँको लग्नको स्वामी फेरि परम उच्च राशिमा जाँदाखेरि यहाँ उच्च कोटिको राजयोग यहाँलाई गएर बन्दछ। त्यसैले तपाईँलाई अझ अर्को ठुलो सफलताहरू तपाईँले फेरि पनि प्राप्त गर्न सक्नुहुनेछ। बृहस्पतिले अघि माथि भनेको घर किन्न, घडेरी नकिन्दा घडेरी किन्न सक्ने आधारहरू बनाउँदै लान्छ।
आवश्यकता के छन् तपाईँले त्यही खालको आवश्यकताहरू जोड्दै जाने हो। महत्त्वपूर्ण तपाईँलाई आवश्यकता के हो, त्यो आवश्यकता तपाईँले सोच्नु भएको छ, त्यो कहिले पुरा होस् भन्ने खालका विषयवस्तुले तपाईँले गएर मनन गर्नुभएको छ भने त्यो कुराहरू पुरा गर्दै लाने हुन्। तपाईँले मैले यहाँ घडेरी भने बित्तिकै घडेरी जोड्ने होइन, सबै राशिहरूले तपाईँको जीवनको कुन फेसमा हुनुहुन्छ, तपाईँको कस्तो खालको ग्रहको योगहरू पाइरहनु भएको छ, यी अनेक प्रकारका सँग तपाईँको जीवनको एउटा कर्मसँग जोडिएका कुराहरू पनि महत्त्वपूर्ण रहने भएको हुनाले तपाईँलाई यसले कि त घडेरी किन्न सक्ने, कि त घर बनाउन सक्ने, कि त तपाईँले आफ्नो घरलाई वृद्धि गर्न सक्ने, थप्न सक्ने, केही न केही कुराहरू समाजमा रहँदाखेरि तपाईँले मान सम्मानहरू प्राप्त गर्न सक्ने होइन। यो कुनै कुनै प्रकारको परिस्थितिहरू तपाईँमा भइरहेको यस्तो खालको प्रभावहरू तपाईँमा बनिरहेको परिस्थिति जरुर छ। त्यसैले मीन राशि भएका महानुभावहरू बृहस्पति ग्रहले जब घर परिवर्तन गरेर पञ्चम स्थानमा जान्छ, पञ्चम स्थानमा जाने बित्तिकै के कस्ता खालको सफलताहरू तपाईँले पाउनुहुनेछ त भन्दा पञ्चम स्थान कसको घर हो? सन्तानको घर हो, तपाईँको चेतनाको घर हो, तपाईँको विवेकको घर हो। पञ्चम स्थानमा बृहस्पति ग्रह जाने बित्तिकै एउटा शिक्षा क्षेत्रमा तपाईँले लामो समयदेखि सङ्घर्ष गर्नुभएको छ, त्यो शिक्षा क्षेत्रलाई अझ माथि लान सक्ने योग छ। यदि तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईँ लयर हुनुहुन्छ वा कानुनका क्षेत्रहरूमा तपाईँ दखल राख्नुहुन्छ, त्यो क्षेत्रलाई तपाईँले अँगाल्नु भएको छ, तपाईँ त्यस्तै फिल्डहरूमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँलाई यसले अपार सफलताहरू दिन्छ। बृहस्पति ग्रह भनेकै ज्ञान के हो, ज्ञानको ढोकाहरू खोलिन्छन्। कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरूमा तपाईँ भाग लिँदै गर्नुहुन्छ भने त्यो परीक्षालाई उचित ढङ्गबाट सम्पन्न गर्न सक्ने क्षमता तपाईँमा छ भनेको त्यो परीक्षाहरू पास गर्न सक्नुहुनेछ, तपाईँ विजय हुन सक्नुहुनेछ। कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारको सफलताहरूको तपाईँले सिन्दुर लाउन सक्ने योगहरू यहाँलाई बनिरहेको परिस्थिति छ। तपाईँले जीवनमा गर्नुपर्ने कर्महरू धेरै कुराहरू अनगिन्ती कर्महरू छन्, ती कर्ममध्येका महत्त्वपूर्ण कर्महरू तपाईँको लागि 2083 सालले प्राप्त गराउनेवाला छन्। त्यो कर्मले तपाईँलाई आजलाई मात्रै नभइकन 13-14 वर्ष पछाडिकै सफलताहरू प्राप्त गरेको वर्षको रूपबाट तपाईँलाई चित्रित गर्न सक्ने योग बनिरहेको परिस्थिति अवश्य पनि छ। हुन त यहाँको लागि र साढे सातीको कुराहरू मैले पृष्ठभूमिमा माथि पनि जोडिसकेको छु। साढे सातीले कस्ता खालका तनावहरू बनाउँछन् त भन्दा जिम्मेवारी लिने हो। त्यो जिम्मेवारीको भारी बोक्दाखेरि तपाईँलाई जति बोझ हुन्छ नि, एउटा ठुलो भारी बोकेर 50-60 केजीको भारी बोकेर तपाईँ उकालोमा हिँड्दाखेरि तपाईँलाई गएर त्यो कतिवटा थकान हुन्छ, कतिवटा बोझ हुन्छ होइन, कति प्रेसर हुन्छ। हो त्यस्तो खालको प्रेसर शनि ग्रहले दिन्छ। त्यसलाई उचित ढङ्गबाट एकदमै धैर्य भएर एकदमै नहतारिकन नडराइकन होइन, आत्मबल बढाएर तपाईँले त्यसलाई गन्तव्यसम्म पुर्याउनु भयो भने त्यसको प्रतिफल एकदम धेरै कति राम्रो हुन्छ नि। त्यस्तो खालको जुन एउटा परिस्थितिकोमा को जिम्मेवारी दिने हो शनि ग्रहले, त्यो मानेमा तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति तपाईँको लागि अवश्य पनि बनिरहेको परिस्थिति छ। वैशाख महिनाको 28 गतेसम्म शनि ग्रह मङ्गल ग्रह लग्नमा बसेर 20 पल्ट योग छन्। नयाँ वर्षको वैशाख महिनाको 28 गतेभित्रसम्म तपाईँको मान सम्मानहरूमा कतिपय काम कार्यमा समस्याहरू आइदिन सक्छन्, यो कुरामा चाहिँ ध्यान दिनुहोला। बाँकी समय परिस्थिति एकदम धेरै सहज र उत्कृष्ट ढङ्गबाट जानेवाला छन्। तपाईँ कसको लागि? मीन राशि भएका प्रिय महानुभावहरूको लागि। अब यहाँको लागि अगाडि बढाउन चाहन्छु। तपाईँ मीन राशि भएका महानुभावहरू 2083 साल तपाईँलाई दाजुहरू घर परिवार परिस्थितिबाट राम्रो प्रकारको सद्भावहरू हुनेवाला छ। फ्यामिली ब्याकग्राउन्डलाई पनि तपाईँले उचित समय दिन सक्ने योग छ। घरायसी मामिलामा अग्रज प्रकारको सपोर्ट तपाईँले पाउन सक्नुहुनेछ। दाजुहरूको सपोर्ट त यसै पाउनुहुन्छ, ठुलोबाहरू अथवा तपाईँको गण्यमान्य मान्छेहरूकोबाट सपोर्ट पाउनुहुनेछ नै हो। कतिपय कुरामा तपाईँ कडा तरिकाले आफ्नै तरिकाले बटारिएर हिँडे तापनि तपाईँलाई जीवनमा कहीँ कतै तरिकाले कुनै कुनै प्रकारका कुराहरूको सफलताहरू तपाईँलाई यसले दिने माध्यममा तपाईँलाई लानेवाला नै छन्। र त्यसैले यहाँको लागि गएर 2083 साल सन्तान प्राप्तिको वर्ष छ। अर्को महत्त्वपूर्ण कुरा त किन बृहस्पति ग्रहबाट हेर्दाखेरि सन्तान प्राप्ति अर्थात् सन्तान सम्बन्धी प्लानिङ गर्नुपर्ने वर्ष छ। तपाईँले सन्तानको लागि होइन म त जीवनको लागि यतिको उमेर खण्ड भइसक्यो अथवा सन्तानको लागि एउटा सन्तान त चाहिएको थियो, तर के भन्छन् कसो भन्छन् के गर्ने कसो नगर्ने एउटा त भयो अथवा यो यस्तो रह्यो, यी पनि कुराहरूको हुन्छ नि त्यो अपेक्षाहरू तपाईँले लिइरहनु भएको छ भने त्यो कुरामा तपाईँलाई ग्रहले कुनै कुनै तरिकाले तपाईँलाई गएर ऊर्जा दिन्छन्। त्यो ऊर्जालाई तपाईँले आत्मसात भित्रको इन्टेन्सनल पावरलाई तपाईँले क्याच गरेर लिएर अगाडि बढ्नुभयो भने सन्तान सम्बन्धीको प्लानिङहरूको लागि सक्सेस हुने, त्यो आजको लागि मात्रै नभइकन दसौँ दसौँ वर्षसम्मको लागि त्यो सकारात्मक परिस्थिति पाउने हो। जीवनको एउटा त्यो उत्तरार्ध, तपाईँको जीवनको एउटा बुढेसकालको एउटा सहारा होइन, र एउटा त्यो भविष्यको एउटा त्यो जग तपाईँको लागि निर्माण बनाउन सक्ने यो पनि सन्तानकोबाट नै छ। सन्तान प्राप्ति पछाडि भाग्योदयको सङ्केतहरू तपाईँ मीन राशिको लागि बनिरहेको परिस्थिति जरुर छ।
यो वर्ष 83 साल यहाँको लागि 12औं स्थानमा राहु ग्रह छ। कति गतेसम्म भन्दा मङ्सिर महिनाको 19 गतेसम्म। जब मङ्सिर महिनाको 19 गतेसम्म राहु ग्रह 12औं स्थानमा, व्यय स्थानमा, खर्च स्थानमा रहेर विराजमान रहँदा तपाईँलाई के कस्तो खालका कुराहरू यसले बनाउँछ त भन्दा 12औं स्थानको राहु ग्रहले नोक्सानीहरू कतिपय कुराहरूलाई नै बढी हेर्ने हो। यो नोक्सानी स्थानमा बसेको राहु ग्रहले तपाईँलाई गएर खर्च बनाउन सक्छ। तपाईँ यदि वैदेशीतिर प्लानिङ गर्नुभएको थियो भने पैसा अलिकति बढी लाग्न सक्छ, तर लागे तापनि काम चाहिँ अलिकति गएर एउटा कम्पनीमा काम गर्यो, त्यो कम्पनीमा छोड्यो अर्को कम्पनीमा गर्नुपर्ने परिस्थिति बनाउन सक्छ। बृहस्पति ग्रह उच्च भएको हुनाले तपाईँको लागि गएर वैदेशिक सम्बन्धी काम कार्य त बढ्ने, तर पनि तपाईँले कमाइहरू, रेस्टीहरू, भाग्य भविष्यहरू ठुलैतिर भएको, ठुलै देशतिर पुगेको कन्डिसनहरूमा चाहिँ तपाईँको लागि बढी सबैभन्दा बढी उपयुक्त रहन सक्ने चान्सेस यहाँको लागि बनिरहेको परिस्थिति नितान्त जरुरी छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि वैदेशिक सम्बन्धीमा हुन्छ, तपाईँ पिआर लिन चाहनुहुन्छ, पिआर लिन चाहनुहुने विदेशतिर रहनुभएका महानुभावहरूलाई अपार सफलता छ है तपाईँको लागि। यहाँलाई किन सफलता छ त भन्दा दसौँ घरबाट कर्म हेरिने हो नि त। तपाईँ कुन ठाउँमा कर्म गर्नुभएको छ भन्ने हो। तपाईँ विदेशमा बसेर कर्म गर्नुभएको छ, त्यही ठाउँको तपाईँ कार्डहरू त्यही खालको बनोस् र तपाईँ त्यहीँ सहजीकरण तरिकाले अगाडि बढोस् भन्ने चाहना लिनुभएको छ भने त्यहाँबाट गएर यो स्थानको मालिक आफ्नो घरबाट यहाँको लागि आठौँ स्थानमा, पञ्चम स्थानमा गएको छ। त्यसैले तपाईँलाई गएर बुद्धि विवेक प्रयोग गर्ने हो। तपाईँको बुद्धि विवेक र भित्रको एउटा इन्टेलिजेन्स, तपाईँको क्षमता प्रयोग गरेर खान सक्ने योग हो। त्यो क्षमताले तपाईँले गएर राखेर अगाडि बढाउनुहुन्छ भने धेरै सफलताहरू तपाईँले यो मानेमा अवश्य पनि प्राप्त गर्नुहुनेछ नि हो। त्यसैले प्रिय तपाईँ मीन राशि भएका महानुभावहरू, त्यसैले तपाईँलाई गएर विदेशतिर रहनुभएका महानुभावलाई पिआरको यो कन्डिसन तपाईँलाई अवश्य पनि बन्नेवाला छन्। यो वर्ष तपाईँलाई राम्रै हुन्छ भने जस्तो जागिरको योगहरू तपाईँलाई प्राप्त हुन्छ नै हो। त्यो कुराले तपाईँलाई राम्रै प्रकारको सपोर्टहरू, साथ सपोर्टहरू दिन्छ नै हो तपाईँको लागि। बृहस्पतिको प्रभावले गर्दाखेरि जागिरमा उन्नति, प्रगति, बढुवाहरू, प्रमोसनहरू हुँदै जान सक्ने योग पनि तपाईँलाई अवश्य पनि बनाउँछ नै हो। महत्त्वपूर्ण प्रकारको पदहरूमा तपाईँ यदि प्रतिस्पर्धा गर्दै गर्नुहुन्छ भने शत्रुलाई पनि हराउन सक्ने क्षमता तपाईँको लागि त्यो निधारमा सिन्दुरमा विजयको सिन्दुरहरू लाग्न सक्ने योग यहाँको लागि गएर बनिरहेको परिस्थिति जरुर छ। त्यसैले तपाईँ मीन राशि भएका महानुभावहरू जीवनको लागि तपाईँको लागि ग्रहले भाग्यदेवको सङ्केत लिएर आएको परिस्थिति छ। यो भाग्यदेवको सङ्केत तपाईँको लागि जीवनको लागि, जीवन चम्काउनको लागि हो, तपाईँको ज्ञानको ढोकाहरू फराकिलो बनाउनको लागि हो। यो समयपछि तपाईँ 2083 सालमा दाम्पत्य जीवन कतिपय महत्त्वपूर्ण काम कार्यहरूसँग तपाईँ यदि जोडिन चाहनुहुन्छ भने विवाह गर्नको लागि पनि शुभ वर्षको रूपबाट छ। व्रतबन्ध गराउनको लागि पनि शुभ वर्षको रूपबाट छ। तपाईँको घरमा कोही कसैको चाहिँ गुन्यो चोलोहरू दिनुपर्ने परिस्थिति छ, यो पनि जुर्न सक्ने वर्षको रूपबाट यहाँको लागि गरेर बनिरहेको परिस्थिति छ। त्यसैले मीन राशिको लागि 2083 साल निकै भाग्यदयका सङ्केतहरू मात्रै लिएर आएको परिस्थिति जरुर छ। कुरो रह्यो यहाँको लागि 2083 सालको असार महिनाको 7 गतेबाट श्रावण महिनाको 17 गतेसम्मको टाइमिङमा मङ्गल ग्रह वृष राशिमा रहन्छन्। यो समय पश्चिममा पनि तपाईँले के के सफलता पाउनुहुनेछ त भन्दा यहाँको लागि असार महिनाको 7 गतेबाट श्रावण महिनाको 17 गतेसम्मको टाइमिङमा पनि तपाईँ सेना, प्रहरी, आर्मी कुनै कुनै प्रकारको महत्त्वपूर्ण फिल्डमा रहनुहुन्छ भने तपाईँलाई साहसिक खालको यो बनाउँदै गर्दछ। तपाईँ यस्तो खालको कर्म गर्नुहुनेछ कि तपाईँको नाता गोता, आफन्त, इष्टमित्र कोही कसैले नगरेको कर्महरू त्यो साहसिलो ढङ्गबाट तपाईँ गर्नुहुनेछ। तपाईँ नडराइकन, नडटिकन एकदमै एकदमै निश्चिन्त तरिकाले तपाईँ अगाडि बढ्नेवाला मान्छेमा तपाईँ रहनुहुन्छ। ती कुरामा तपाईँले सफलता पाउनुहुनेछ। किन तपाईँले कर्मयोग भनिदिएको छ। मङ्गल ग्रहको यो स्थानमा बसेको दृष्टि चाहिँ अष्टम स्थानको दृष्टि दशौँ स्थानमा छ, अष्टम दृष्टि होइन। र त्यसैले यो दशौँ स्थानमा बस्दाखेरि तपाईँ कुनै पनि प्रकारको भवितव्य परेको छ, दुर्घटना भएको छ, त्यस्ता फिल्डमा तपाईँ जाने एकदमै क्रिटिकल तरिकाले त्यो अन the spot तरिकाले तपाईँले कतिपय घटनाक्रमहरूलाई त उद्धार गर्न सक्ने समयपछि पनि तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले प्रिय तपाईँ मीन राशि भएका महानुभावहरू यहाँलाई धेरै सफलताहरू दिनेवाला नै छन्। तर यहाँलाई गएर श्रावण महिनाको 18 गतेबाट त्यसै गरी असोज महिनाको 1 गतेसम्मको टाइमिङमा मङ्गल ग्रह चतुर्थ स्थानमा रहँदाखेरि यो समयपछिमा के के हुन्छ त? मङ्गल ग्रह चतुर्थ स्थानमा रहँदाखेरि मङ्गल ग्रहले तपाईँलाई आफ्नो घरायसी मामिलामा तपाईँले सम्पत्तिहरू जोड्नु भएको थियो, त्यो सम्पत्तिहरू कसरी जोड्यो, के गर्यो, अथवा हामीलाई त भन्दै भएनन्, यी पनि कुराको प्रश्न चिन्हहरू उठ्न सक्छ हैन, शत्रु लाग्न सक्छन् तपाईँलाई। घरायसी मामिलामा तपाईँले गरेका कमी कमजोरी, विगतमा भनिसकेका कमी कमजोरी, सानोभन्दा सानो कमी कमजोरीलाई प्रश्न चिन्ह उठाएर त्यही एउटा विचारोपणहरू, एउटा द्वन्द्वहरू सिर्जना गराउन सक्ने चान्सेस एकदम धेरै छ। यो कुरामा तपाईँले एकदम धेरै ख्याल गर्नुपर्ने परिस्थिति तपाईँलाई छ। समाजमा रहँदा तपाईँ ध्यान दिनुपर्ने कुराहरू छन्, आफ्नो स्वास्थ्य अवस्थालाई पनि तपाईँले ध्यान दिनुपर्ने कुराहरू छन्, आफूभन्दा साना मान्छेसँग भाइसँग ध्यान दिनुपर्ने कुराहरू छन्। मङ्गल ग्रह भनेको फायर तत्त्व, अग्नि तत्त्वको कारक ग्रह हो। त्यसैले यहाँको लागि असार महिनाको 7 गतेबाट त्यसै गरी यहाँको लागि असोज महिनाको 1 गतेसम्मको टाइममा मङ्गल ग्रहको प्रभावले तपाईँलाई घरमा केही विस्फोटहरू हुन भनेको केही सर्टहरू हुनसक्छ, आगोलागीहरू हुन सक्छन्। यो कुरामा ध्यान दिनुपर्ने परिस्थिति छ भने राम्रो पक्षमा हेर्नु पर्दाखेरि खेलसँग सम्बन्धित, स्पोर्ट्ससँग सम्बन्धित कुनै पनि प्रकारका क्रियाकलापहरू अथवा भागहरू विभिन्न प्रकारका प्रतियोगिताहरूमा सहभागी हुन सक्ने र आफ्नो विषयवस्तु र आफ्नो एउटा क्षमता तपाईँले स्ट्रङ तरिकाले दिँदै जान सक्ने योगहरू यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले यहाँको लागि यो समय परिस्थितिमा माङ्गलिक कार्यहरूको पणहरू रहन सक्छन्। मङ्गल ग्रहले तपाईँलाई एक्स्ट्रा म्यारिटल अफरहरू बनाउन सक्छ, घरमा कतिपय कुरा समस्याहरू पैदा गराउन सक्छ। यो समयमा चाहिँ तपाईँले ध्यान दिनुपर्नेछ। यहाँको म फेरि पनि भन्न चाहन्छु, तपाईँ कति कतिबाट श्रावण महिनाको 18 गतेबाट असोज महिनाको 1 गतेसम्मको समयपछि तपाईँले यो वर्षको सबैभन्दा ध्यान दिनुपर्ने कुरा हो। के केमा? व्यापारमा ध्यान दिनुपर्नेछ, जीवन साथीको कुरामा ध्यान दिनुपर्नेछ, प्रेम प्रसङ्गमा ध्यान दिनुपर्नेछ। किन भन्दा लग्नमा बसेको शनि ग्रहको सातौँ चरणको दृष्टि सप्तम स्थानमा छ, यो स्थानमा बसेको मङ्गल ग्रहको चौथो चरणको दृष्टि सातौँ स्थानमै छ हैन। यसले गर्दाखेरि तपाईँको लागि यो समयपछि तपाईँलाई एकदम धेरै अप एन्ड डाउन बन्न सक्छ। व्यापार गर्नुभएको थियो, व्यापारमा माइनसमा जान सक्नुहुन्छ। तपाईँलाई यो परिस्थितिमा गएर व्यापारले नोक्सानी दिन सक्छ, केही सामग्रीहरू बिग्रिएर समस्याहरू आइदिन सक्छन्। यो बेलामा घरायसी मामलामा तपाईँको कोही समस्याहरू, स्वास्थ्य सम्बन्धी समस्याहरू, बिमारी भएर औषधिहरू खर्च गर्नुपर्ने केही कामहरू, यस्तो कन्डिसनहरू बन्दै जान सक्छन्। कुनै न कुनै प्रकारका समस्याहरू घटनाक्रमहरू तपाईँको लागि यो समयपछिमा देखिन सक्छन्। त्यो कारणले ध्यान दिनुहोला। अर्को कुरा त यो समयपछिमा तपाईँलाई कुनै कुनै प्रकारका मुद्दा मामिलाहरू, झैझमेलाका योगहरू, अडचनका सामनाहरू तपाईँले गर्न सक्ने सम्भावना भने प्रबल रूपबाट तपाईँ कसको लागि छ, तपाईँ मीन राशिको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले यो समयपछि तपाईँले आफूभन्दा साना मान्छेसँग ध्यान दिने हो, आफ्नो घरलाई ध्यान दिने हो, तपाईँले गरेको कामलाई ध्यान दिने हो, रिलेसनलाई ध्यान दिने हो हैन। हरेक कुरामा आफूले लिएका विषयवस्तुमा अरूले कसैले म उचाइ ल्याएको छ भन्ने कुरामा ध्यान दिने हो। तपाईँ आफ्नो विवेक, आफ्नो बुद्धि विवेकबाट अगाडि बढ्नु पर्ने परिस्थिति तपाईँ मीन राशिको लागि बनिरहेको छ। त्यसैले असोज महिनाको 2 गतेबाट यहाँको लागि हेर्नुपर्दा कार्तिक महिनाको 25 गतेभित्रको समय परिस्थिति यो मङ्गल ग्रह कर्कट राशिमा विराजमान रहन्छन्। कर्कट राशिमा पञ्चम स्थानमा रहँदाखेरि मेडिकल क्षेत्र, तपाईँलाई कुनै पनि प्रकारको काम कार्यको क्षेत्रमा अझ यसले धेरै सहजको वातावरण तपाईँलाई अवश्य पनि यसले बनाउन सक्ने योगहरू यहाँको लागि गएर बनिरहेको परिस्थिति जरुर छ। त्यसैले यहाँलाई अरू के कुरामा सफलताहरू दिन सक्ने चान्सेस छ त भन्दा यो ग्रहले दिन सक्ने चान्सेस भनेको चाहिँ मङ्गल ग्रहले त पञ्चम स्थानमा रहँदाखेरि मेडिकल क्षेत्रमा तपाईँलाई सफलताहरू यसले दिन्छ नै दिन्छ। अरू के कुरामा सफलता दिन्छ त भन्दाखेरि मङ्गल ग्रहले त खेलकुद सम्बन्धीमा दिन्छ, IT सेक्टरमा दिन्छ, इन्जिनियरिङ सेक्टरमा दिन्छ हैन, ब्लड सम्बन्धी कुनै प्रकारका क्षेत्रहरूमा पनि तपाईँले यसले समस्याहरू पनि बनाउन सक्छ, समस्या समाधान पनि गर्न सक्छ। तपाईँ यो खालको पनहरू तपाईँलाई रहन सक्छ। तपाईँको दिमागहरू भनेको चाहिँ अलिक बढी क्युरियोसिटी हुन्छ, तपाईँले कुनै पनि विषयवस्तुलाई प्रत्यक्ष तरिकाले गरेर हेर्ने त्यो भावहरूमा तपाईँ जोडिन सक्ने प्रभावहरू यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले मीन राशि भएका महानुभावहरू जीवनको लागि तपाईँलाई पञ्चम स्थानको मङ्गल ग्रहले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्नेछ, खानपिनमा हैन, पाचन प्रणालीमा ध्यान दिनु, सन्तानको नाममा धन खर्चहरू बनिदिन सक्छन्, शिक्षा दीक्षाका कुरामा कतिपय खर्चका कुराहरू आइदिन सक्छन्, यो कुरा पनि ख्याल गर्नुपर्ने परिस्थिति कुराहरू राख्दै कार्तिक महिनाको 26 गतेबाट त्यसै गरी फागुन महिनाको 24 गतेसम्म मङ्गल ग्रह छैटौँ स्थानमा रहन्छन्। यो समयपछि शत्रु हन्त नामक राजयोग बन्छ। यो समयपछिमा तपाईँको नाम लिँदा पनि शत्रुहरूको बाधा बन्न सक्छ, शत्रुहरू कोसौँ कोस पर भाग्न सक्छन् हैन, शत्रुहरू डराउन सक्छन्। त्यो खालका पणहरू, त्यो खालका जिम्मेवारीहरू यहाँको जीवनमा प्राप्त हुन सक्ने सङ्केतहरू ग्रह गोचरले अवश्य पनि रहनेवाला नै छन्। त्यसैले तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यो स्थानको मङ्गल ग्रहले शत्रु तपाईँको नाम लिँदा डराएर भाग्ने योग हो। स्वास्थ्य कुरामा, खुट्टाहरू सम्बन्धी कुरामा ध्यान दिनुहोस्, त्यो पनि दाहिने खुट्टाको कुराहरू, हात खुट्टाको कुरामा तपाईँले ख्याल गर्नुपर्ने कुरा छ। नसा सम्बन्धी, ब्लड सम्बन्धी, खुट्टाहरू सम्बन्धी कहीँ कहीँ न कतैतिर तपाईँलाई समस्याहरू देखिन सक्ने चान्सेस एकदम धेरै बनिरहेको परिस्थिति तपाईँलाई अवश्य पनि छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, मङ्गल ग्रह यो स्थानमा रहँदाखेरि मावलीसँग सम्बन्धित, फुपूहरूसँग सम्बन्धित तपाईँले थोरै टाढा बन्न सक्ने चान्सेस पनि रहन सक्छ। भित्री प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरू आइदिन सक्छन्। लेडिजहरूको लागि कार्तिक महिनाको 26 गतेबाट फागुन महिनाको 24 गतेसम्मको टाइममा पेट सम्बन्धी समस्याहरू एकदम धेरै ज्यादा बनिन सक्छन्। महिनावारीसँग सम्बन्धित समस्याहरू एकदम धेरै बनिन सक्ने खालको सम्भावनाहरू छन् तपाईँको लागि। यसले तपाईँलाई गएर आफ्नो त्यो स्वास्थ्य अवस्थालाई ध्यान दिनु, ब्लडलाई चेक गर्नुपर्ने परिस्थिति तपाईँलाई गएर बन्दै जान सक्ने योग छ। यो टाइमिङमा अघि पछिभन्दा ब्लड अलिकति बढी जुन एउटा मिसयुज हुन सक्ने, खेर जान सक्ने योगहरू यहाँको लागि बनेको कुराहरू अवश्य पनि छ। कसको लागि? मीन राशि भएका महानुभावहरूलाई। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, राहु ग्रहले घर परिवर्तन गर्छन्। राहु महाराजले घर परिवर्तन गर्दै गर्दाखेरि 12 राशि मध्येको त्यस्तो एउटा शक्तिशाली राशिमा तपाईँ मीन राशि पर्दै गर्नुहुन्छ। राहु ग्रहले मङ्सिर महिनाको 19 गते कुम्भ राशि छोडेर मकर राशिमा प्रवेश गर्ने र केतु ग्रहले चाहिँ सिंह राशि छोडेर तपाईँलाई गएर कर्कट राशिमा प्रवेश गर्दाखेरि पञ्चम स्थानमा केतु छन्। अब यहाँले यो समयपतिमा चाहिँ तपाईँको फ्यामिली प्लानिङ गर्नुहुन्छ भने थोरै मिसयुज हुनसक्छ कि भन्ने कुराहरू हुन्, के समस्याहरू आइदिन सक्छ कि होइन यो भन्ने कुराहरू रहन सक्छ भने शिक्षा क्षेत्रमा तपाईँले अझ धेरै उन्नति प्रगति गर्नुपर्ने परिस्थितिको त्यो एउटा बोझ तपाईँलाई प्राप्त हुनेवाला नै छन्। राहु ग्रहले तपाईँलाई अकस्मात लाभ बनाउन सक्छन्। तपाईँलाई सानो कुराले तपाईँले एकदम धेरै ह्याप्पी हुने, सानै कुराबाट तपाईँ एकदम धेरै दुःखी हुन सक्ने क्षमताहरू तपाईँमा एकदम धेरै बनिरहेको परिस्थिति अवश्य पनि छ। त्यसैले तपाईँलाई यो समयपछि तपाईँको लागि राहु देवले तपाईँलाई गएर जीवनमा एउटा राम्रो प्रकारको उन्नति प्रगतिमा लाने हो। विगतको टाइममा तपाईँलाई खर्च बनायो, समस्याहरू बनायो, त्यो समस्याबाट तपाईँले उठ्न सक्ने ज्ञानको ढोकाहरू खोलेर त्यसलाई त्यो जुन ज्ञानमा बदलेर जीवनलाई एउटा पाठ बनाएर लान सक्ने चान्सहरू तपाईँलाई गएर बनिरहेको परिस्थिति अवश्य पनि छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, त्यसैले फेरि मङ्गल ग्रह फेरि पुनः फेरि चैतको 25 गते, चैतको 13 गते फेरि यहाँको लागि सम्बन्ध चाहिँ कर्कट राशिमा फर्किन्छन्। कति गतेबाट? फागुन महिनाको 25 गतेदेखि, फेरि पनि दोहोऱ्याउन चाहन्छु, चैत महिनाको 13 गतेसम्म मङ्गल ग्रह फेरि पुनः कर्कट राशिमा जान्छन्। मङ्गल ग्रह निज राशिमा प्रवेश गर्दै गर्दाखेरि आफन्तहरूमा ध्यान दिनुहोला, धन सम्पत्तिमा ध्यान दिनुहोला, स्वास्थ्यमा ध्यान दिनुहोला, सन्तान सम्बन्धीमा ध्यान दिनुहोला, खर्चको मामिलालाई कम गराउँदै लानुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। विभिन्न प्रकार IT sector, engineering sector, social media सेक्टरहरूबाट तपाईँलाई धेरै सफलताहरू ग्रह गोचरले अवश्य पनि पैदा गराउनुवाला नै छन्। यो 2083 साल तपाईँलाई निकै एउटा भाग्यशालीको वर्षको रूपबाट रहेको छ। अब लाग्न चाहन्छु तपाईँको लागि मीन राशिको लागि कुन कुन त्यस्ता चार राशिसँग तपाईँले विवाह गर्नुहुन्न त? विवाह गर्नुहुन्छ, प्रेम प्रसङ्ग गर्नुहुन्छ भने, तपाईँ व्यापार बिजनेस गर्नुहुन्छ, पार्टनरसिप गर्नुहुन्छ भने कति यी चार राशिसँग गर्दै गर्नुहोला। एउटा मेष राशि, सिंह राशि, त्यसै गरी तुला राशि, त्यसै गरी अर्को कुम्भ राशिसँग सावधान रहनुहोस्। यी चार राशि तपाईँलाई गएर घातक राशिहरू हुन्। यी राशिसँग तपाईँको लागि नराम्रो। तपाईँको राशिबाट मात्रै गर्दाखेरि चाहिँ के हो, तुला र चाहिँ कुम्भमा खराब हो। अब अर्को मान्छे आउन सक्छ नि तपाईँलाई, चाहे विवाह गर्नको लागि होस्, कुनै पनि प्रकारको काम कार्य गर्नको लागि होस्, त्यो राशि मेष राशि आउन सक्छ, सिंह राशि आउन सक्छ, भनेको त्यो राशि पनि खराब हुनसक्छ कि। विषयवस्तु तपाईँबाट मात्रै मूल्याङ्कन गरेर हुँदैन, आउने मान्छे पनि तपाईँलाई खराब हो कि भन्ने कुराहरू जान्नुपर्ने भएको हुनाले यी चार राशिसँग सावधान रहनु पर्ने नै हुन्छ। अब कार्तिक महिनामा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्न मिलेन भनेको व्रतबन्धहरू गर्न मिलेन, गुन्युचोलीहरू पनि दिन मिलेन तपाईँ मीन राशिको लागि। त्यसै गरी फागुन महिनामा तपाईँले विवाह गर्न पनि मिल्दैन होइन, व्रतबन्ध गराउन पनि मिल्दैन, जग्गा जमिन गर्न पनि मिल्दैन। यो महिनाहरू तपाईँ ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई अवश्य पनि छ। अब यो समयपछि तपाईँले कुन ग्रहको कुन देवताको बढी आराधना गर्ने? एउटा शनि ग्रहकै आराधना गर्नुहोस्, शनिकै मन्त्रहरू जप गर्नुहोस्। ओम सम शनिश्चराय नमः भन्ने भन्नु, ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जप गर्नुहोस्, त्यो सबैभन्दा बढी राम्रो रहन्छ। र शनिको दिन माछा मासु नखानुहोस्, राम्रो रहन्छ।
कालो कपडाहरू सबको भर्सन धारण नगर्नुहोस्, राम्रो रहन्छ। शिवको लागि शिवलिङ्गमा शुक्ल पक्षको सोमबारको दिनमा तपाईँले गाईको दुध तपाईँले शिवलिङ्गमा लगेर अर्पित गरिदिनु, चढाइदिनुहोस्। तपाईँले भगवान् शिवलाई जुन श्रद्धादेखि मनैदेखि पुज्नु होला हैन, यो गर्नुहोस्, राम्रो रहनेवाला छन्। तपाईँलाई शुभ कलरहरू कुन कुन छ त भन्दा सेतो कलर राम्रो छ, रातो कलर पनि तपाईँलाई समरमा राम्रै छ, पहेँलो कलर पनि राम्रै छ, पिङ्क कलर पनि राम्रै छ, खैरो कलरहरू पनि तपाईँलाई राम्रै छन् हैन, निलो कलर पनि ल समरमा ठिकै ठिकै छ तपाईँलाई, त्यो पनि राम्रै छ। यी कलरसँग जोडिएर कुनै पनि प्रकारका काम कार्य गर्नुहोला, कुनै पनि प्रकारका चाहिँ यो कलरहरूलाई जोडेर तपाईँले शुभ कलर तपाईँलाई यो रहेको छ। र त्यसै गरी यहाँको लागि 2083 सालमा तपाईँको लागि चाहिँ आफ्नो जन्मपत्रिका चिना टिप्पणीहरूमा के कस्तो खालको ग्रहदशाहरू चलिरहेको छ त, ती सबै कुराहरू जान्नलाई, ती सबै कुराहरू बुझ्नको लागि, अनलाइन परामर्श लिनको लागि तपाईँलाई स्क्रिनमा वाट्सएप नम्बर खुल्ला छ, जुन वाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो विशुद्ध अनलाइन सेवा सुविधाहरू लिन सक्ने नम्बर हो। यो सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा चाहिँ प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि यो सुविधाहरू प्राप्त रहनेवाला नै छन्। त्यसैले जीवनदेखि तपाईँ हार हान्नु भएको छ, जीवनमा के गरे कसो होला भन्ने यहाँको विषयवस्तुहरू छन्। यो कुरा परामर्श लिनको लागि तपाईँले यी माथि भनेका कुरामा तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। त्यसैले तपाईँ यो 2083 साल सफलताहरू प्राप्त गर्नको लागि शनिको डिरेक्सनतिर तपाईँको शनि कक्ष छ, शनिको डिरेक्सन भनेको दक्षिण पश्चिमतिरको तपाईँको शनि कक्ष छ भने त्यो कक्ष तपाईँले छोड्दाखेरि तपाईँलाई जीवनले एउटा भाग्यदयको भाग्यको एउटा मोडमा लान सक्ने चान्सेसहरू तपाईँ कसको लागि छ, मीन राशि भएका महानुभावको लागि छ। शनि ग्रह भनेको दुःख कष्ट एउटा वैराग्यताको कारक ग्रह हो। त्यसले त्यही अनुसारको प्याटर्न हो, त्यही अनुसारको समस्याहरू, त्यही अनुसारको फ्रस्ट्रेसनहरू पार्न सक्ने भएको हुनाले शनि ग्रहबाट तपाईँ हर हमेसा रूपबाट बच्नुहोला। तपाईँको लागि शनि ग्रहले धेरै तनावहरू पनि पार्छन्, अनावश्यक प्रकारको आरोपहरू पनि लाग्न सक्छ। त्यो आरोपबाट तपाईँलाई तपाईँलाई उम्किन सक्ने चान्सेस छ कि छैन, भनेको बच्न सक्ने चान्सेस छ कि छैन, यो कुरामा तपाईँले एकदम धेरै ख्याल गर्नुपर्ने परिस्थिति तपाईँ मीन राशिको लागि बनेको कुराहरू अवश्य पनि छ। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि, यो च्यानललाई सब्सक्राइब गर्नको लागि अहिलेसम्म गर्नु भएन प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।